नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईहरुलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी सदाको बसाइ जसरी आज पनि हाम्रो बीचमा विशेष अतिथिका साथ हामी हिजोका अनुभव अनुभूतिहरू लिएर उपस्थित भइसकेका छौँ। उहाँ एकदमै व्यस्त बावजुद पनि हाम्रो लागि चाहिँ समय दिनुभएको छ। आज हाम्रो बीचमा हुनुहुन्छ चन्द्र थापा, अहिले नेपाल प्रहरीबाट डिएसपीबाट रिटायर हुनुभएको छ। उहाँ सरसँग हामी विगतका केही अनुभव अनुभूतिहरू राख्ने खोजिरहेका छौँ र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम सरलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ सर?
म एकदम ठिक छु।
आजभोलि चाहिँ के कसरी दिनहरू चाहिँ कटाइराख्नु भएको छ रिटायर लाइफ चाहिँ?
म अहिले सामान्यतया आफ्नो रिटायर्ड लाइफमा इन्जोय गरिरहेको छु, आफ्नो जहान परिवारसँग बसेर।
हजुर हजुर
अब लकडाउन भएकोले अब बाहिर कलेज पढ्ने छोरी पनि घरमा आएको छ।
हजुर।
अहिले राम्रोसँग सबैसँग समय बिताउने मौका पाएको छु।
तपाईँको घर चाहिँ कहाँ सरको पहिले घर चाहिँ?
मेरो पुरानो घर बागलुङ जिल्ला हरिचौर गाविस, हालको गलकोट नगरपालिका हरिचौर हो।
हजुर
अहिले चाहिँ म रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिका वार्ड नम्बर 1 साबिकको पर्सरी गाविस वार्ड नम्बर 8 ठुटपिपलमा बस्छु।
हजुर। त्यहाँ त्यता बसिराख्नु भएको छ। कति सालमा चाहिँ तल झर्नुभयो अथवा तराईमा झर्नुभयो?
त्यहाँ म 2030 सालदेखि हामी निरन्तर त्यहीँ बसिरहेका छौँ।
एकदमै। तपाईँ चाहिँ भर्ती हुनुभयो नेपाल प्रहरीमा, कति सालमा चाहिँ भर्ती हुनुभयो नि सर?
म ठ्याक्कै मलाई याद छ 2046 साल पुस 12 गते म नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक पदबाट म आफ्नो क्यारियर सुरु गरेको हुँ।
ए, अनि कहाँ कुन ठाउँबाट भर्ती हुनुभयो?
म काठमाडौँ हालको प्रहरी एकाडेमी तत्कालीनको सदर प्रहरी तालिम केन्द्र काठमाडौँ महाराजगञ्जमा भर्ना भएको।
काठमाडौँबाट। त्यो बेला पनि त्यति बेला नेपालका युवा पुस्ताहरूमा चाहिँ नेपाल प्रहरी, आर्मी अथवा सुरक्षा निकायमा चाहिँ भर्ना हुने, भर्ती हुने चाहिँ चासो एकदमै रहर चाहिँ एकदमै थियो त्यति बेला पनि।
होइन, साह्रै रहर थियो त्यो बेलामा। प्रहरी सेना भनेपछि एकदमै आकर्षक जागिर मानिन्थ्यो र उसै पनि मेरो पनि अब बुवाहरू पनि फौजी जागिर खाएकोले यस्तो फौजी जागिर खानलाई मलाई साह्रै चाहिँ रहर थियो र त्यो रहर मैले पुरा गरेँ।
हजुर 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 हजुर। जस यो सुरक्षा निकाय भनेको एउटा साहसिक काम पनि हो, साहसिक क्षेत्र पनि हो। त्यस कारणले नेपालका युवा पुस्ताहरूमा पहिलेदेखि नै यो साहसिक, नेपाली त धेरै ठाउँमा चाहिँ साहसिक रूपमा चिनिएका छन्। नेपालमा पनि नेपाली क्षेत्रमा पनि नेपालको सुरक्षा निकायमा पनि युवाहरू पहिलेदेखि नै एकदमै आकर्षित रहेको चाहिँ कुरा चाहिँ पुष्टि हुन्छ अहिले हेर्दा चाहिँ, होइन सर?
तपाईँले बिल्कुल सही भन्नुभयो। फौजी जागिर र अनि एउटा सरकारको पोसाक लगाएर र टोपी क्याप लगाउने र काँधमा स्टार लगाउने, यो चाहिँ अलिकता समाजमा अलिकति प्रतिष्ठाको विषय पनि हो र यसलाई आकर्षक जागिर मानिन्छ।
हजुर हजुर, एकदमै। तपाईँ चाहिँ कति सालमा रिटायर हुनुभयो?
म 2046 साल पुस 12 गते भर्ना भई 2076 साल पुस 11 गते नेपाल प्रहरी ऐन बमोजिम 30 वर्ष सेवा अवधि पुरा गरेर म सेवानिवृत्त भएको हुँ।
एकदमै लामो समयसम्म नेपाली प्रहरीमा रहेर जनताको सेवामा समर्पित गर्नुभयो आफ्नो जीवनलाई चाहिँ।
म ठ्याक्कै 30 वर्ष निरन्तर सेवा गरेर यस नेपाल प्रहरी सङ्गठनमा आबद्ध भएँ र प्रहरी नियमावली र प्रचलित ऐन बमोजिम म 30 वर्ष पुरा गरी सेवानिवृत्त भएको हुँ।
हजुर। त्यति बेला अब हामी अलिक अघि हिजोका कुराहरूलाई स्मरण गरौँ। तपाईँ जब 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्यो, युद्ध सुरु गर्यो, त्यहाँभन्दा अगाडि त सहजै थियो होला तपाईँहरूका दिनहरू चाहिँ, होइन? त्यस्तो धेरै जोखिम चाहिँ थिएन। कस्तो थियो त्यति बेला चाहिँ?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब यो फौजी जागिरमा अब देशका विभिन्न भाग, कुना कन्दरा, पहाड तराई, हिमाल, भारतीय सीमा लगायतका विभिन्न भूभागमा नोकरी गर्दाखेरि अब माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि प्रहरीलाई अन्य समूहबाट चुनौती थियो नि, जस्तो टाँका पर्थ्यो, चोरी हुन्छ, अब कर्तव्य ज्यान कसैले ज्यान मारेर होइन घटना घटाउँछ, कसैले चाहिँ ठुलो मात्रामा अवैध माल सामान ओसार पसार गर्छ र डकैती गर्छ होइन, त्यो पनि प्रहरीलाई एउटा चुनौतीकै विषय हो।
हजुर हजुर, एकदमै। हजुर एकदमै आपराधिक घटनाहरूले गर्दा प्रहरीलाई चाहिँ त्यति बेला पनि अप्ठ्यारो चाहिँ थियो, जति बेला पनि अप्ठ्यारो नै हुन्छ।
त्यो तपाईँले सही भन्नुभयो। अब प्रहरीको पोसाक लगाइसकेपछि, राष्ट्रको एउटा सिन्दुर लगाइसकेपछि र नेपाल सरकारको चाहिँ तलब भत्ता खाएपछि राष्ट्रको सेवाको लागि समर्पित हुनुपर्छ र त्यो जनताप्रति समर्पित भएर काम गर्दा अवश्य नै विभिन्न चुनौतीहरू हामीले बेहोरेका हौँ।
46 सालको परिवर्तनपछि विभिन्न आन्दोलनहरूमा पनि भयो। त्यति बेला त्यो आन्दोलनको क्रममा पनि तपाईँहरूलाई अप्ठ्यारो त एउटा अप्ठ्यारो नै थियो होला। आन्दोलन विभिन्न ठाउँहरूमा व्यापक रूपमा आन्दोलनहरू चलिराखेका पनि थिए देशमा। त्यस कारणले अलि अप्ठ्यारो त हुन्छ नै सुरक्षा निकाय क्षेत्रमा चाहिँ।
त्यो बेलामा म भर्खर आफ्नो प्रहरी सहायक निरीक्षकको तालिम गरिरहेको थिएँ र तालिम गर्दा गर्दै मलाई गते त याद भएन, 2076 सालको 46 सालको फागुनको पहिलो हप्ता जस्तो लाग्छ, जब नेपालको राजनीतिक एउटा चाहिँ आन्दोलन सुरु भयो पञ्चायती व्यवस्था विरुद्ध।
हजुर। 46। हजुर।
त्यसमा चाहिँ हामी तालिमै भएको हुनाले हामी खासै त्यसमा बाहिर फिल्डमा जानु परेन र त्यो बेलामा अहिलेको जस्ता मिडियाहरू अनि रेडियो एफएमहरू र पत्र पत्रिकाहरू र अहिलेको जस्ता अन्य विद्युतीय भनौँ न माध्यमहरू नभएको हुनाले धेरै त थाहा हुन्थेन। तर आन्दोलन गरेको र पञ्चायत व्यवस्था ढाल्नुपर्छ भनेर आन्दोलन भइरहेछ भन्ने कुरो चाहिँ हामीले सुनेका हौँ। हामी त्यसमा तालिम केन्द्रभित्र थियौँ, हामीले त्यो बेला तालिम गरिरहेका थियौँ।
एकदमै। हामी 2052 सालपछि 52 सालदेखि माओवादीले जनयुद्ध सुरु गर्यो। त्यस्तो बेला त्यति बेला चाहिँ विभिन्न अप्ठ्यारा, झन् पहिलेका भन्दा झन् अप्ठ्यारा दिनहरू सुरुवात भयो नेपाल प्रहरी लगायत सुरक्षा निकायलाई चाहिँ। त्यस्तो 52 सालपछिका दिनहरूमा चाहिँ तपाईँ त्यस्तो जनयुद्ध प्रभावित क्षेत्रहरूमा कहाँ कहाँ पुग्नुभयो?
अब हेर्नुहोस्, ठ्याक्कै 52 सालमा त उनीहरूले घोषणा गरेको हो, सरकारसँग कति 42 बुँदे कि कति 40 बुँदे माग राखेर
हजुर। 40 बुँदे मागपत्र।
देशव्यापी अब सशस्त्र सङ्घर्ष गर्ने युद्ध घोषणा गरेको भन्ने सुनेको हुँ होइन।
हजुर।
तर म त्यस बेलामा अब तराईमै थिएँ। अब म चाहिँ ठ्याक्कै 2054 सालमा म पहाडी जिल्ला सुर्खेतमा सरोवर गएपछि सुर्खेतको छिन्चुमा त्यसमा अलिकता यस्ता माओवादी समर्थक कार्यकर्ताहरूको गतिविधि छ भन्ने यताकता सुनेको हुँ।
हजुर।
तर म त्यसरी खासै युद्धमै गएर उनीहरूलाई भिडन्तमै गएर त्यस्तो चाहिँ आक्रामक रूपमा कुनै पनि गतिविधि र कुनै त्यस्तो अप्ठ्यारो स्थितिको सामना गर्नु मलाई परेको छैन।
त्यो 10 वर्ष जनयुद्धभित्रमा तपाईँलाई त्यस्तो फिल्डमै गएर त्यस्तो अप्ठ्यारो परिस्थिति, असहज परिस्थितिमा जानु चाहिँ परेन?
म यस 10 वर्षको जनयुद्धको दौरानमा ल सुर्खेत, बर्दिया, सल्यान, गोर्खा र पोखरा लगभग 5-6 जिल्ला कार्यरत रहेँ।
हजुर।
तर एउटा आफ्नो लेखनी पनि हो र एउटा आफ्नो कुलपित्रको आशीर्वाद र एउटा आफ्नो इमान्दारिता र सङ्गठनप्रति एउटा प्रतिबद्धता र अनुशासित भएर मैले काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो महसुस भएन र मैले कहिले पनि यस्तो शासन व्यवस्थाको विरुद्धमा उत्रने समूहसँग प्रत्यक्ष मैले भिडन्त अथवा आम्ना सामना गर्नु परेको र मैले चाहिँ उनीहरूसँग व्यक्तिगत रूपमै टसल गर्नु परेको, युद्ध गर्नु परेको मैले खासै अनुभव गर्नु परेन।
हजुर। हजुर। त्यो संयोग अथवा एउटा चाहिँ भाग्य भनौँ होइन, त्यो खालको परिस्थिति आएन तपाईँलाई चाहिँ। तर युद्ध प्रभावित क्षेत्रहरूमै रहेर काम पनि गरिराख्नु भएको रहेछ। तर एउटा संयोगले नै तपाईँलाई चाहिँ त्यो क्षेत्रमा, त्यो ठाउँबाट त्यस्तो ठाउँमा जान चाहिँ परेन, त्यस्तै देखिन्छ।
होइन, अरू यस्तो हुन्छ, अब सरकारको नुन पानी खाएपछि अब विभागीय अर्डर आदेश अनुसार र आफ्नो सङ्गठन प्रमुख र अथवा आफ्नो तत्कालको कार्यालय प्रमुखको आदेशअनुसार हामी एउटा जनताको शान्ति सुरक्षाको लागि, आफ्नो एरियाको एउटा सुरक्षाको लागि अब गस्ती पेट्रोलिङ होइन, अब यताकता अब एउटा लामो दूरीको सर्चहरू पनि गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
तर त्यसमा अब एउटा आफ्नो भाग्य नै भनौँ, त्यस्तो अप्ठ्यारो स्थितिको सामना गर्नु परेन र म सल्यानमा, गोर्खामा जस्ता विकट जिल्ला र अत्यन्त प्रभावित जिल्लामा काम गरेको अनुभव पनि छ।
हजुर। हजुर।
त्यस बेलामा पनि हामीले अलिकता संयमतापूर्वक काम गरेको र तत्कालका चाहिँ सरकारको शासन व्यवस्था, राज्यको शासन व्यवस्थाको विरुद्धमा युद्ध गरेका चाहिँ तत्कालका चाहिँ माओवादी भनौँ न लडाकुहरू अथवा माओवादी कार्यकर्ताहरूसँग त्यस्तो वैमनस्यता, त्यस्तो कटुता र व्यक्तिगत झडप चाहिँ मैले बेहोर्नु परेन।
जस्तो त्यो बेला तपाईँहरू चाहिँ जहाँ जहाँ पेट्रोलिङ जानुहुन्थ्यो होइन, जहाँ जहाँ चाहिँ फिल्डमा जानुहुन्थ्यो, गस्तीमा जानुहुन्थ्यो, त्यो बेला एकदमै तपाईँहरू चाहिँ एउटा पहिल्यैदेखि नै योजना बनाएर उनीहरूलाई चाहिँ।
हेर्नुहोस्, अब तालिम त हामीले माओवादी जनयुद्ध भए पनि नभए पनि देशमा कुनै अन्य अशान्ति अथवा राज्य विप्लव त्यस्तो कुनै पनि चाहिँ विपत्ति नआए पनि आफूलाई हरमेसा तयार राख्नुपर्छ।
हजुर
हामीले त्यस्तो खालको प्रशिक्षण दिएको हुन्छ। प्रत्येक चाहिँ फौजी एउटा संरचनामा त्यो तालिम गराइएको हुन्छ।
हजुर
हामी हरदम चाहिँ कुनै पनि आइपर्ने विपत्ति र अप्ठ्यारो अवस्थाको लागि र कुनै पनि हामीप्रति जुझ्न आउने अथवा हामीप्रति आक्रमण गर्ने, हामीप्रति एउटा सुरक्षा फौजमाथि हमला गर्ने उप चाहिँ प्रतिकार गर्ने र आफ्नो आत्मसुरक्षा गर्न चाहिँ हामीलाई एउटा सिकाइएको हुन्छ।
हजुर।
त्यो चाहिँ हामीलाई अब तालिम दिएर भनौँ न पूर्ण एउटा तयारी साथ राखेको हुन्छ। तर मैले तपाईँलाई अघि नै भने, अब यो माओवादी जनयुद्धको दौरानमा मैले चाहिँ प्रत्यक्ष रूपमा त्यस्तो भिडन्त गर्नुपर्ने र युद्धै लड्नुपर्ने र एउटा भनौँ न आम्ने सामनेको हमला मैले चाहिँ बेहोर्नु परेन।
जस्तो त्यो बेला माओवादीहरूले नेपाल सुरक्षा निकायमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ घरमा दबाब दिने, छोड्न दबाब दिने त्यस्तो गर्थे। तपाईँको घरमा त्यस्तो भयो कि भएन तपाईँ?
होइन, म पोखरामा कार्यरत थिएँ 2061 सालमा, गोर्खाबाट सौरभ भएर गएको थिएँ।
हजुर
म पोखरामा कार्यरत रहँदा चाहिँ मेरो घरमा यसो एक दुईजना माओवादीका कार्यकर्ताहरू आएर मेरो बुवा आमालाई ल हजुरको छोरा पनि सुरक्षा फौजमा छन्, नेपाल प्रहरीमा छन्, अब उहाँलाई चाहिँ जागिर छोड्न भन्नुहोस्, किन चाहिँ यो सरकारको चाहिँ त्यस बेलामा त अब भनौँ न ज्ञानेन्द्र सरकारकै सत्ता थियो, अब यो किन यो ज्ञानेन्द्रको नोकरी गर्नु पर्यो, नोकरी छोड्न भन्नुहोस्, एउटा जनताको पक्षमा आउनु भन्नुहोस्, हामी एउटा राज्यको चाहिँ एउटा पुनर्संरचना र यो सर्वहाराहरूको जनताको मुक्तिको लागि हामी सङ्घर्ष गरिरहेका छौँ।
हजुर हजुर
यो नेपाल राष्ट्रमा अहिलेको राज्य व्यवस्थाले जनतालाई चाहिँ उन्मुक्ति दिन्न, यो सधैँ निमुखा गरिब चाहिँ जनताहरू सधैँ चेपिएका छन्, सधैँ यिनीहरू थिचिएका छन्, यसबाट चाहिँ मुक्ति दिलाउनुपर्छ। यो त्यसको लागि चाहिँ तपाईँको छोरालाई पनि अब यो अहिलेको ज्ञान सरकारको नोकरी छोड्न भन्नुहोस् भनेर चाहिँ एक दुईजना आएर मेरो घर भन्नुभएको थियो भन्ने कुरो मैले त्यो बेला थाहा पाएन, मलाई भन्नु भएन।
आएको थियो। हजुर।
पछि यो 63 सालको आन्दोलन पछि नेपालमा लोकतन्त्र आएपछि मलाई चाहिँ यस्तो भएको थियो भनेर भन्नुभएको थियो।
तर घरबाट त्यो युद्ध भइराख्दा, माओवादीले द्वन्द्व गरिराख्दा चाहिँ घरमा बा आमाले चाहिँ एक खालले धेरै ठाउँमा चाहिँ द्वन्द्वले चाहिँ मान्छेहरू मरिराखेका थिए दुवैतर्फ होइन, कैयौँ होनहार युवाहरूले त्यो बेला ज्यान गुमाउनु पर्यो, अकालमा चाहिँ ज्यान गुमाउनु पर्यो। घरमा बुवा आमाले चाहिँ होइन अब यस्तो छ, यस्तो परिस्थिति छ, जागिर छोड त्यस्तो भन्नुभयो कि भनेर तपाईँको?
भन्नु भएन, मलाई त्यस्तो पटक्कै दबाब दिनु भएन। आफू होसियार भएर काम गर्नु, एउटा आफू खटिएको ठाउँमा इमान्दारी साथ देश र जनताको नागरिकको सुरक्षाको लागि काम गर, हिम्मत नहार र नराम्रो काम नगर्नु, इमान्दारी साथ काम गर्नु। माओवादीतर्फ लागेका व्यक्तिहरू पनि यही नेपाली नागरिक हुन्, उनीहरू पनि हाम्रै दाजुभाइ हुन् र उनीहरूको पनि एउटा राजनीतिक सिद्धान्तले चाहिँ अहिले सङ्घर्षमा लागेका छन्। उनीहरू पनि एउटा जनताकै उन्मुक्तिको लागि सर्वहाराको एउटा चाहिँ यो भनौँ न थिचिएकोबाट उनीहरूलाई निकास दिन र एउटा राज्य पुनर्संरचनाको लागि उनीहरूले चाहिँ यो जनयुद्धमा होमिएका हुन्, उनीहरू पनि नेपाली आमाको छोरा हुन्। त्यसरी चाहिँ व्यक्तिगत रूपमा रिसिपी राखेर उनीहरूलाई क्षति पुर्याउने, उनीहरूलाई चाहिँ उनीहरूको ज्यानै मार्ने यसतिर नलाग्नु, आफ्नो ड्युटी गर्नु, आफ्नो सुरक्षा गर्नु, इमान्दारी साथ काम गर्नु र सङ्गठनको आदेशअनुसार प्रतिबद्ध भएर काम गर्नु भनेर मलाई भन्नुभयो।
तपाईँको 30 वर्ष जुन प्रहरी क्षेत्रमा रहेर सेवा गर्नुभयो, त्यो 30 वर्षभित्रमा त्यस्तो दुःखदायी, त्यस्तो पीडादायी, अप्रिय चाहिँ कुनै पनि क्षेत्रमा त्यस्तो अप्ठ्यारो चाहिँ भोग्नु परेन तपाईँले?
अब हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ, म प्रत्यक्ष भिडन्तमा परेन, प्रत्यक्ष लडाइँमा परेन, तर सल्यान हुँदाखेरि बिदामा घर आउँदा चाहिँ बाटोमा बसहरू चेक गर्छन् र चेक गरेर सेना प्रहरी भेटायो भने अपहरण गरेर लैजान्छन् वा उनीहरूलाई कागज सागज गराएर जागिर छोड्न दबाब दिन्छन् र कुनै व्यक्तिगत रिसिपी राखेको, व्यक्तिगत टार्गेट गरेको कर्मचारी भेटाएमा बेपत्ता पनि पार्छन् भन्ने सुनेको थिएँ। र म सल्यानदेखि घर आउँदा अलिकता पोसाकहरू पनि सामान्य लगाएर, अलिकता बाल पनि लामो पारेर, यस्तो क्याप लगाएर, अर्को क्याप लगाएर अनि सल्यानदेखि लगभग दाङ लमही आउनुसम्म प्रायः जसो बाहिर पनि नहेर्ने, यस्तो झ्यालतिर यस्तो घोप्टो गर्ने, अब यसो निरा जस्तो गर्ने र बाहिर दोकानमा पनि खाजा खाने बेलामा अनि खाना खाने ठाउँमा रोक्दाखेरि आफू फौजी जस्तो प्रस्तुत नभएर सामान्य सिम्पल लुगा यस्तो पछ्याएर जस्तो ओढेर अथवा उनी टोपी खप्पर लगाएर मौसम अनुसारको लुगालाई अलिकता गाउँले पाराको बनाएर र सामान्य नागरिक जस्तो भएर मैले यसो चिया खाने यसो गर्ने, आफूले धेरै हरकत नगर्ने र त्यस बसभित्र यात्रा गर्ने व्यक्तिहरूले पनि मलाई निगरानी गर्छ कि भनेर अलिकता सावधानी साथ मैले आउनु जाने गरेको भन्ने कुरो मलाई अनुभव छ अहिले पनि।
त्यो जे होस् आउँदा जाँदा, छुट्टीमा आउँदा जाँदा चाहिँ एकदमै सावधानीपूर्वक, एकदमै एउटा विवेकका साथ चाहिँ हिँड्नुहुन्थ्यो।
होइन, हेर्नुहोस्, अब एकदमै द्वन्द्वको चरम बिन्दुमा पुग्दाखेरि 58 सालतिर त हेर्नुहोस् जहाँसुकै हमला हुन लाग्यो, प्रहरी इकाइहरू सशस्त्र त्यो बेलामा भर्खर भर्खर सुरु हुन लागेको थियो। अब सेना र प्रहरीलाई ठाउँ ठाउँमा चाहिँ टार्गेट गरेको र युनिटहरूलाई पनि क्षति पुर्याएको हुनाले हेलिकप्टरदेखि पिकअप नेपालगञ्जबाट पिक गरेर पहाडी द्वन्द्वग्रस्त जिल्लामा युनिटमा झार्ने र त्यहाँबाट फेरि बिदा जानुपर्ने, तालिम जानुपर्ने प्रहरी कर्मचारीलाई हेलिकप्टरबाटै पहाडबाट उठाएर फेरि नेपालगञ्ज झार्ने त्यस्तो पनि मिलाइएको थियो।
हजुर हजुर हजुर,
अब त्यो आर्थिक व्यवहार अब तत्कालको नेपाल सरकारले पनि बेहोर्ने गरेको थियो, तर सधैँ त्यो सुविधा प्राप्त हुन्थेन। त्यो प्राप्त नहुँदाखेरि हामी भाडाको बस, सार्वजनिक बसमा पनि हिँड्ने गरेका छौँ र त्यो सार्वजनिक बसमा हिँड्दाखेरिको मैले तपाईँलाई अनुभव बताएको कि बाटोमा चेकजाँच गर्दा कता अपहरण परिन्छ कि कता केही क्षति पुग्छ कि भनेर एकदमै सावधानी साथ घर आउनु जानेसम्म गरिन्थ्यो।
यात्रा गर्नु एकदम। तपाईँले त देशका विभिन्न क्षेत्रमा र विदेशमा पनि एउटा सेवा गर्ने अवसर पाउनुभयो होला पक्कै पनि आफ्नो जीवनकालमा चाहिँ कहाँ कहाँ चाहिँ सेवा गर्नुभयो एउटा शान्ति सुरक्षामा रहेर?
म हेर्नुहोस्, नेपाल राष्ट्रभित्र चाहिँ लगभग तकरिबन 15-16 जिल्लामा काम गरेँ।
हजुर,
प्रहरी प्रधान कार्यालय नक्सलमा गरेँ एक वर्ष पहिला, एक वर्ष 2 वर्ष गरेँ। अनि प्रधानमन्त्री निवास बालुवाटारमा त्यहाँ करिब पुग नपुग 3 वर्ष त्यहाँ प्रधानमन्त्रीको निवास सुरक्षामा काम गरेँ।
शान्ति प्रक्रिया पछि होइन सर?
म 63 साल वैशाखदेखि 66 साल फागुनसम्म गरेको अनुभव छ।
ए हजुर
यसबाहेक म संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति सेना भनौँ न, अब पिस किपिङ मिसन, त्यहाँमा चाहिँ 2001 इस्वीसम्मदेखि 2002 सम्म कोसोभो, तत्कालीन युगोस्लाभियाको प्रान्त कोसोभो र 2010 अगस्तदेखि 2011 अगस्तसम्म सुडानको डारफुर भन्ने प्रान्तमा मैले आफ्नो शान्ति सैनिकको एउटा पिस किपिङ एउटा इन्टरनेसनल पुलिसको जिम्मेवारी निभाएको छु।
हजुर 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 हजुर। तपाईँको त्यो सेवा अवधिमा जीवनकालमा विभिन्न ठाउँहरूमा पनि पुग्नुभयो, त्यो समयमा चाहिँ अविस्मरणीय क्षणहरू चाहिँ पक्कै पनि भयो होला जीवनमा चाहिँ, सुख दुःखका होइन, कस्ता अविस्मरणीय क्षणहरू चाहिँ छन् तपाईँको जीवनमा चाहिँ?
अब हेर्नुहोस्, नेपालको कुरा गर्नुहुन्छ भन्दा 63 सालको जनआन्दोलन यो पछि गिरिजाप्रसाद कोइराला अहिले स्वर्गीय भइसक्नुभयो, उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो।
हजुर। प्रधानमन्त्री। हजुर।
उहाँको प्रधानमन्त्रीत्व कालमा म करिब 26 महिना बालुवाटारमा काम गरेँ।
हजुर।
उहाँको निवासमा सुरक्षा कर्मीको हिसाबमा काम गरेँ र त्यसमा काम गर्दा चाहिँ राजनीतिक उथलपुथल थियो।
हजुर। हजुर।
देशमा अब लोकतन्त्र गणतन्त्र ल्याउने, राजा हटाउने, देशलाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने, राजतन्त्रलाई फ्याँक्ने यस्ता चाहिँ चर्चा चलेको थियो र सात दलको बैठकद्वारा त्यहाँ सर्वदलीय छलफल भएर निकै कठिन, निकै लामो छलफल कसरतपछि, निकै लामो चाहिँ बहसपछि नेपालमा चाहिँ अन्तरिम संविधान 2063को मङ्सिरमा अन्तरिम संविधान आएको भन्ने मलाई याद छ।
हजुर।
त्यो बेला म बालुवाटारमै कार्यरत थिएँ र संविधान सभाको निर्वाचन पनि 63 साल कार्तिकमा गर्ने भन्दाखेरि विभिन्न अप्ठ्यारा, विभिन्न चाहिँ राजनीतिक दलहरूले चुनावमा भाग लिन्नौँ भनेर धम्काएको हुनाले पछि पटक पटकको बैठकपछि छलफल गरेर सर्वसम्मतद्वारा 2063को चैतमा संविधान सभाको चुनाव गराइएको मलाई याद छ।
भयो। हजुर।
र देश बाहिरको भन्नुहुन्छ भने म 2001देखि 2002सम्म तत्कालीन युगोस्लाभियाको कोसोभो प्रान्तमा काम गरेको थिएँ। त्यहाँ चाहिँ सर्बियन र अल्बानियनको जातीय दङ्गा, जातीय एउटा मुठभेड र जाति जातिबिच, सम्प्रदाय सम्प्रदायबिच एउटा तिक्तता बढेर उनीहरू भिडन्त एउटा रक्तपातको अवस्था पुग्यो उहाँले त्यहाँ शान्ति सेना मिसन जाने भएकोले म पनि नेपाल प्रहरीबाट छनौट भएर गएको थिएँ र एक वर्ष कार्यकाल पुरा गरेर आएँ।
हजुर।
र पछि फेरि 2010को अगस्तदेखि 2011को अगस्तसम्म म सुडानको डारफुर प्रान्तमा त्यहाँको डारफुर मिसनमा एक वर्ष काम गरेँ।
हजुर।
त्यहाँ पनि त्यहाँको आदिवासी सुडानी जनता र अरबी मूलका चाहिँ सुडानीहरूको बिचमा क्ल्यास भएको र अरबी सुडानीहरू, अरबी मुसलमानहरू धनी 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 हुँदै जाने र सुडानको एउटा केन्द्रीय सत्तामा हाबी हुँदै जाने र त्यहाँका आदिवासी सुडानी जनताहरू सधैँ चाहिँ दबिएर बस्ने र सधैँ दुःख पाइराख्ने हुनाले उनीहरूले चाहिँ एउटा विद्रोहको भावना लिएर त्यहाँ चाहिँ सुडानमा द्वन्द्व भएको थियो र त्यसमा संयुक्त राष्ट्र सङ्घले त्यहाँको शान्ति स्थापनाको लागि शान्ति सेना पठाउने निर्णय गरेको हुनाले म नेपाल प्रहरीको सदस्यको हिसाबमा त्यहाँ छनौट भएर म एक वर्ष काम गरेको मलाई अनुभव छ।
हजुर। हजुर। त्यस्तो त्यहाँ त्यस्तो केही अप्रिय घटनाहरू त घटेन त्यहाँ त्यो विदेशमा रहँदा, शान्ति सेनामा जाँदा तपाईँको जीवनमा चाहिँ?
हेर्नुहोस्, अब हामी नेपाली कर्मचारीमाथि त्यस्तो कुनै हमला कुनै घटना भएन, तर त्यहाँ सुडानी लिबरेसन आर्मी भन्ने, एसएलए भन्ने अनि त्यहाँको सुडानी मुभमेन्ट फ्रन्ट भन्ने त्यस्ता विद्रोही सङ्गठन चाहिँ यता कता युएन मिसनका चाहिँ शान्ति सेनामा खटिएका प्रहरी वा सैनिक कर्मचारी अथवा सिभिल कर्मचारीलाई यताकता हमला गरेको, उनीहरूको गाडी लुटेर लगेको, कसैलाई अब प्रतिकार गर्न खोज्दाखेरि ज्यानै लिएको घटना पनि म त्यहाँ हुँदा सुनेको हुँ।
हजुर। हजुर।
तर भगवान् कृपाले म माथि र मेरा नेपाली पुलिस अफसरमाथि त्यस्तो भएको घटना चाहिँ मैले बिहोर्नु परेन।
हजुर। हजुर।
तर त्यहाँ जोखिम थियो। हामीहरू द्वन्द्वग्रस्त स्थानमा काम गर्दा धेरै होसियार साथ उभिनु पर्थ्यो। बजारमा दोकानमा जाँदा पनि, चिया पसल जाँदा पनि आफूलाई एकदम सावधानी साथ जानु पर्थ्यो। त्यहाँ प्रत्येकसँग हतियार हुन्थ्यो, अत्याधुनिक हतियार बोकेरै त्यहाँको सामान्य नागरिक पनि हतियार बोकेरै बजार गएको मैले देखेको हुँ आफ्नै आँखाले।
ए, त्यहाँ सबैले चाहिँ हात हतियार बोकेरै हिँड्ने चलन थियो।
त्यस्ता अनुभव पनि मलाई जानकारी छ। त्यहाँ पनि यो सुडानी जुन विभिन्न विद्रोही सङ्गठनहरूलाई एउटा समायोजन त्यहाँको चाहिँ सेनामा प्रहरीमा समायोजन गरिएको थियो।
हजुर।
त्यसले गर्दाखेरि जस्तो भनौँ न द्वन्द्वग्रस्तको बेलाको हतियारहरू यता कता चाहिँ स्थानीय गाउँमा कहीँ कोही खराब आचरण भएको व्यक्तिले लुकाएर राखेका थिए नि, त्यस्ता हतियार पनि चाहिँ गाउँतिर कसैले चाहिँ एउटा अवैध रूपमा पनि प्रयोग गर्ने देखिन्थ्यो।
हजुर। हजुर।
र विद्रोही समूहहरू कुनै शासन व्यवस्थाका विरुद्धमा लागेका अनि राज्यको चाहिँ कानुनका विरोधीहरूले कहिलेकाहीँ छिटपुट घटना घटाउने र संयुक्त राष्ट्र सङ्घका कर्मचारी र संयुक्त राष्ट्र सङ्घको काममा खटिएका कुनै एउटा दाता राष्ट्रका कर्मचारीहरूलाई पनि हमला गरेको मैले सुनेको हुँ।
जस्तो त्यहाँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्थ्यो राष्ट्रसङ्घको शान्ति सेनामा जाँदा, शान्ति मिसनमा जाँदाखेरि चाहिँ?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, त्यो संयुक्त राष्ट्र सङ्घको मिसन पनि फरक फरक हुन्छ। जस्तो हामी त्यहाँ किन खटिन्छौँ भन्दा त्यहाँ त्यो राष्ट्रको तत्कालको जुन अन्तरिम सरकार हुन्छ, इन्टरिम गभर्मेन्ट, उसले त्यहाँको जनतालाई निष्पक्ष सेवा दिन सक्दैन, त्यसले निष्पक्ष काम गर्न सक्दैन भन्ने हेतुले संयुक्त राष्ट्र सङ्घले एउटा न्युट्रल फौज न्युट्रल एउटा एजेन्सी युनाइटेड नेसनले खटाएको हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, जस्तो खाद्य वितरणको लागि होइन, जस्तो औषधिको लागि, तपाईँको चाहिँ पिउने पानीको लागि, हस्पिटलको लागि, अब शिक्षाको लागि, त्यहाँको चाहिँ प्रशासनिक कामको लागि पनि त्यो संयुक्त राष्ट्र सङ्घले निश्चित अवधिको लागि त्यहाँको गभर्मेन्टले स्थायित्व नपाउनुसम्म र त्यहाँको द्वन्द्व पूर्ण रूपमा सेटल डाउन नहुनुसम्म त्यहाँको राष्ट्रका चाहिँ विद्रोहीहरू राज्यका चाहिँ राज्यसँग असन्तुष्ट भएका समूह वा व्यक्तिलाई ठिक ठिक ठाउँमा एउटा ब्यालेन्समा नल्याउनुसम्म त्यो शान्ति प्रक्रियाको लागि राखेको हुन्छ।
हजुर
शान्ति प्रक्रिया समाप्त भए पश्चात उनीहरूलाई फिर्ता गर्ने चलन छ। जस्तो अहिले कोसोमा पनि फिर्ता भइसक्यो, एउटा आफ्नो एकल एउटा राज्यको मान्यता पाइसक्यो। सुडानमा म चाहिँ अब यता उत्तरी सुडानमा थिएँ, त्यसले गर्दा चाहिँ अहिले पनि सुनेछु, अब म गएर फर्केको 10 वर्ष पुगिसक्यो।
हजुर।
अहिले चाहिँ त्यहाँ लगभग पहिला जस्तो अशान्ति चाहिँ छैन जस्तो लाग्छ मलाई।
छैन। तपाईँहरूले भूमिका के के गर्नुपर्थ्यो? गोष्ठी जाने, त्यहाँहरूलाई त्यहाँका जनताहरूलाई चाहिँ औषधि खाद्यान्न पुर्याउने त्यही काम हुन्थ्यो।
तपाईँले ठिक भन्नुभयो, यो प्रश्न ठिक गर्नुभयो।
हजुर
जस्तो त्यहाँ युनाइटेड नेसनबाट हामी चाहिँ पिस किपिङ मिसन हो, हाम्रो भूमिका भनेको विभिन्न राष्ट्रका त्यहाँ 55 राष्ट्रका प्रहरी हुन्थे, हामीहरू मिलेर गाउँमा शान्ति सुरक्षाको लागि पेट्रोल गर्ने र गाउँमा केही घटना घट्यो भने त्यहाँ गएर वास्तविकता के हो र त्यहाँको लोकल भनौँ निकाय, त्यहाँको लोकल प्रशासनिक इकाइ अथवा लोकल प्रहरी अथवा लोकल चाहिँ त्यहाँको म्युनिसिपालिटी अथवा लोकलको वडा अध्यक्ष जनप्रतिनिधिसँग मिलेर हामीले सत्यतथ्य त्यहाँको ल्याउने र सम्बन्धित कानुनी प्रक्रियामा पुर्याउने।
हजुर हजुर
तर हामीले चाहिँ मान्छे पक्राउ गर्ने, अदालतमा लाने त्यहाँ गर्नु पर्थेन, त्यो त्यहीँको पुलिसले गर्थ्यो। तर खाद्य सामग्री वितरण, तपाईँको लुगाहरू वितरण, अब पौष्टिक आहार वितरण, स्कुल कलेजमा चाहिँ शिक्षा दीक्षाको सामग्री वितरण, खानेपानी चाहिँ न्युट्रिसन, सुत्केरी स्याहारको यस्तो छ भने हाम्रो चाहिँ प्रतिनिधि त्यहाँ गएर सुरक्षा गरिदिनु पर्थ्यो र युएनको एजेन्सीले त्यहाँ वितरण गर्छ नि राहत, जस्तो तपाईँको गरिबलाई लुगा वितरण गर्ला, रासन वितरण गर्ला होइन, खाने तेल वितरण गर्ला, औषधि खोपहरू लगाउला। त्यस बेला चाहिँ कुनै राष्ट्रसँग राज्यसँग असन्तुष्ट पक्षले त्यहाँ के क्षति पुर्याउँछ कि भनेर त्यहाँ हामी चाहिँ एउटा निगरानी भनौँ न, एउटा सुरक्षा हामीले दिनु पर्थ्यो। र हामी चाहिँ बिना हतियार चाहिँ खाली हातमा हुन्थ्यौँ। त्यहाँ चाहिँ नेपाल लगायत अन्य विभिन्न राष्ट्रका टास्क फोर्स हुन्थ्यो, स्पेसल फोर्स चाहिँ हात हतियारसहित त्यहाँ सुरक्षा गर्थ्यो। हामी चाहिँ खाली हात त्यहाँ गएर प्रतिनिधि भइदिनु पर्थ्यो र त्यहाँको विभिन्न सामाजिक कामहरूको विकास निर्माण काममा, मिटिङहरूमा, अब सामुदायिक प्रहरीको यस्तोमा चाहिँ हामीले त्यहाँ बसेर प्रतिनिधि रूपमा काम गर्नु पर्थ्यो र त्यहाँको सोसल वर्कमा एउटा चाहिँ प्रतिनिधि भएर उनीहरूको एउटा हामीले एउटा साथी जस्तो बसिदिनु पर्थ्यो।
हिजोका केही अनुभव, तपाईँका विचारहरू हामी सुन्यौँ। अहिले हेर्दाखेरि चाहिँ जुन हिजोको एउटा चाहिँ माओवादीले जनयुद्ध सुरु गर्यो होइन, अहिलेको यो स्थितिसम्म आइपुग्दा अहिले के लाग्छ तपाईँलाई चाहिँ? एउटा सुरक्षा निकायमा रहेर काम गर्नुभयो, राजनीतिक परिवर्तन पनि भयो, तर अहिले तपाईँलाई चाहिँ आम नागरिकको रूपमा हेर्दा अथवा सुरक्षा निकायबाट चाहिँ रिटायर लाइफ बिताइरहँदा कस्तो लाग्छ अहिलेको राजनीतिक परिस्थिति चाहिँ?
अब हेर्नुहोस्, जनताले जुन सोचेका थिए 46 सालको देशमा चाहिँ लोकतन्त्र आएपछि, प्रजातन्त्र आएपछि जुन परिवर्तन हुनुपर्ने र त्यसपछि 62-63 आन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भयो। यो नयाँ शासन व्यवस्था आएपछि जनताहरूले जुन तलका निम्न स्तरका दुखी गरिब सर्वहारा किसान विद्यार्थी र निम्न स्तरका जनताहरूले जुन एउटा खुसीको दिन आउला, हामीलाई पनि राज्यले सुविधा पुर्याउला भनेर चाहिँ जुन सोचेका थिए त्यो पुरा हुन सकेको छैन। र हामी जस्ता पूर्व राष्ट्र सेवा कर्मचारीलाई पनि अब आफ्नो जान परिवार पाल्न होइन, आफ्नो चाहिँ बालबच्चाहरूलाई पढाउन कसलाई पनि अलिकति आर्थिक होइन कुनै सुविधा छैन पेन्सन बाहेक।
हजुर
र अरू साथै सेवानिवृत्त चाहिँ कर्मचारी लगायतका हालका चाहिँ सेना प्रहरीमा कार्यरत कर्मचारीलाई पनि उनीहरू खटिएको ड्युटी जति उनीहरू जति कष्ट गरेछन् त्यति चाहिँ उनीहरूलाई सुविधा छैन। यो चाहिँ सबैलाई जानकारी भएको कुरा हो।
हजुर। जस्तो पहिले त तपाईँ राजाको शासनकालमा भर्ती हुनुभयो, त्यो धेरै लामो समयसम्म आफ्नो सेवा अवधि त्यही बेला पनि गर्नुभयो। अहिले विभिन्न मान्छेहरूको तर्क, हामीले चाहिँ आम मान्छेहरूको तर्क चाहिँ के सुन्छौँ भने राजा पहिले एउटा राजा थिए, अहिले धेरै राजाहरू गाउँ गाउँमा आए भन्ने छ परिवर्तनपछि। हुन त जनताले त्यसबाट केही सेवा सुविधाहरू पनि थुप्रो जनताहरूले पाएका पनि छन्, तर अहिले कस्तो लाग्छ त्यो हिजोको राजाको शासन व्यवस्था र अहिलेको व्यवस्था देख्दा चाहिँ तपाईँको मनमा कस्ता कुराहरू खेल्छन्, कस्तो लाग्छ?
होइन, हेर्नुहोस्, म अब कलेज सिद्ध्याउने बित्तिकै प्रहरीमा भर्ना भएँ।
हजुर
अब 76 साल पुसमा रिटायर भएँ त मलाई बताइहालेँ। त्यसपछि चुनाव भएको पनि छैन।
हजुर
मैले कुनै राजनीतिक को पार्टीको सदस्यता लिएको पनि छैन र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा कुनै राजनीतिक दललाई मैले आफ्नो यो समर्थन भनेर मैले भन्न मलाई उपयुक्त लाग्दैन, किन सबै दल उस्तै हुन्।
हजुर हजुर
यो सबै आफ्नो कुर्सीको लागि र आफ्नै चाहिँ पार्टीलाई, आफ्नो पार्टी कार्यकर्तालाई र आफ्नै आसेपासे, आफ्नै आफन्त नातापाता र आफ्नै घर परिवारको इष्टमित्रलाई चाहिँ जागिर दिलाउने, राम्रो ठाउँमा पुर्याउने, सुविधा सुख सुविधा हासिल गर्ने र अब तलका जनताहरू जस्ता तस्तै रहने यो अवस्था चाहिँ मैले देखिरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि अब सबैले आफ्नो दुःख गरेर खाने हो, आफ्नो जान परिवार पाल्ने। हेर्नुहोस्, यसमा योभन्दा बढी खासै मलाई अब अरू टिप्पणी गर्न खासै मलाई उपयुक्त लागेन।
एकदमै जे होस् खास राजनीतिक परिस्थिति परिवर्तन भएको छैन भन्ने जनताले त भनिराखेकै छन्। तपाईँ राजनीतिप्रति एउटा राष्ट्रसेवक कर्मचारीको हिसाबले राजनीतिप्रति त्यति चासो पनि राख्नुहुन्न। मूलत तपाईँको चाहिँ धारणा भनेको सबै राजनीतिक दल उस्तै हुन्, आफ्ना आसेपासे आफ्ना मान्छेहरू बनाउने मात्रै तल्लीन छन् जस्तो देखिन्छ अहिले हेर्दाखेरि चाहिँ।
ठ्याक्कै त्यस्तै भनौँ न। अब जो व्यक्ति राष्ट्रको सर्वोच्च पदमा पुग्छ उसले चाहिँ देश जनताको लागि र गरिब निमुखा किसान र निम्न स्तरका आय आर्जन भएका बेरोजगारको लागि केही पनि सोचेको देखिन्न। अब हेर्नुहोस् न, अब लकडाउन भइरहेको छ, अब मान्छेहरू बेकार, मान्छेहरू चाहिँ बेकार भएका छन्, अब आर्थिक आय आर्जन केही छैन, अब कसैलाई पनि होइन केही पनि एउटा नयाँ प्याकेज भनौँ राहतको लागि केही पनि गरेको छैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ जो कुर्सीमा पुग्छ उसले आफ्नो सुविधा लिने, आफ्नो सुविधा बढाउने र आफ्नै आफन्त नातापाता र आफ्नो पार्टीका मान्छे सकेसम्म आफ्नै घर परिवारको मान्छेलाई सुविधा दिलाउने, त्यसैमा होडबाजी देखिन्छ।
हजुर। जस्तो तपाईँलाई कहिलेकाहीँ त्यस्तो फिल आउँछ आउँदैन? कतिपयले अहिले धेरै जनताको चाहिँ राजा पनि कतिपय धेरै ठाउँमा सुन्न पाइन्छ, बरु यिनीहरूभन्दा राजा नै ठिक छन् भन्ने कुराहरू आम मान्छेहरूले पनि कता कतै टिका टिप्पणी गरेको पनि सुन्न पाएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, नेताहरूभन्दा राजा नै ठिक थिए अथवा होइन अहिलेको यिनी मान्छेहरू ठिक छन्, कस्तो लाग्छ?
अब हेर्नुहोस्, अब पहिला अब राजाको व्यवस्था थियो नेपालमा होइन, राजतन्त्र थियो, त्यो त लगभग एउटा इतिहास भइसक्यो।
हजुर
अब परम्पराको कुरा, अब इतिहासको कुरालाई अब फेरि उल्टाउनु पनि खासै उपयुक्त लाग्दैन मलाई।
हजुर
तर शासन व्यवस्था, शासन सिस्टम चाहिँ खराब होइन, यहाँ व्यक्तिले त्यो सिस्टमलाई फलो गर्न नचाहेको वा नसकेको जस्तो देखियो कि।
हजुर हजुर
जस्तो यो अहिलेको शासन व्यवस्था त अब उत्कृष्ट भनेर ल्याएको हो नि, अब बाहिरबाट हेरेर नमुना संसारका विभिन्न विकसित मुलुकहरूको अनुभव हेरेर त्यसलाई हामीले पनि यहाँ त्यसलाई लागू गरौँ, यो राम्रो हुन्छ भनेर नयाँ व्यवस्था ल्याइयो भनौँ, नयाँ कानुन बने, संविधान बने, तर संविधानमा भए अनुसारको हामीले त्यसलाई लागू गर्न सकेन र त्यसलाई चाहिँ पूर्ण रूपमा त्यसको अनुसरण गर्न नसके जस्तो लाग्छ मलाई।
एकदम जस व्यवस्था राम्रो भए पनि यहाँ प्रवृत्ति र पात्रहरू चाहिँ गतिला भएनन् भन्ने चाहिँ हो।
हेर्नुहोस्, मलाई अब खासै ठुलो राजनीतिक मलाई अनुभव छैन। अब 30 वर्षमा अब प्रहरी सेवामै लाग्यो, रिटायर भएपछि आफ्नै घर गृहस्थी, आफ्नै घर धन्दामा लाग्यो, आफ्नै विभिन्न चटारो हुन्छ, आफ्नै खेतीपाती, आफ्नै घर व्यवहार काम हुन्छ।
हजुर
अब राजनीतिक रूपमा चाहिँ भाषण सुन्ने, अब राजनीतिक कार्यक्रममा सहभागी हुने, कुनै पार्टीको चाहिँ बैठकमा जाने मैले गरेको पनि छैन। र मैले चाहिँ कहिलेकाहीँ टेलिभिजन हेर्दा र युट्युबहरू हेर्दा, पत्र पत्रिका, अनलाइन समाचार हेर्दाखेरि सधैँ दिनौँ झगडा, दिनौँ चाहिँ सङ्घर्ष, अब विभिन्न राजनीतिक दलभित्र किचलो, नेताहरूको आफू हानथाप, यही देखेको छु। त्यसले गर्दाखेरि अब यसो सोच्दाखेरि अब शासन व्यवस्था त अब राम्रैको लागि ल्याएको हो पक्का पनि, अब संविधान ल्याएकै हो राम्रो भने 2072 सालमा, तर अब संविधानमा लेखिए अनुसारको व्यवस्था भए अनुसारको हामीले त्यसलाई पालना गर्न सकेनौँ।
हजुर।
सायद यही नै कमजोरी लाग्छ।
जस्तो यही प्रवृत्तिले देशको भविष्य चाहिँ कता जान्छ, कहिलेकाहीँ त्यस्ता कुराहरू पनि आउँछ होला। धेरै जनताहरूले चाहिँ, धेरै मान्छेहरूले देशको भविष्य अन्यल एउटा अन्धकारग्रस्त पनि अब आफ्नै पार्टीबिच लडाइँ छ अहिले विभिन्न राजनीतिक दलहरू बिचमा चाहिँ। यो हिसाबले तपाईँ सुरक्षा निकायमा पनि काम गर्नुभयो, जुन हिसाबले नेपालको चाहिँ एउटा सुरक्षाको दृष्टिकोणले पनि विभिन्न देशले चाहिँ नेपाललाई एउटा राजनीतिक रूपमा अस्थिरता बनाइराख्ने प्रवृत्ति देखिएको छ, यो हिसाबले नेपालको भविष्य कहिलेकाहीँ सोद्धाखेरि कस्तो होला जस्तो लाग्छ पछिको पुस्तालाई चाहिँ?
अब हेर्नुहोस्, अब त्यति गहिरो सोच्न सक्ने त खुबी मकहाँ छैन।
हजुर
अब राजनीतिकै देशकै भविष्य अब के हुन्छ भनेर आकलन गर्नु त खासै मेरो क्षमताले भ्याउँदैन।
हजुर
तर सामान्यतया एक आम नागरिक र एउटा पूर्व राष्ट्रिय कर्मचारी को नाताले र एउटा सामान्य नागरिक हिसाबले सोच्दाखेरि अब देशमा अलिकता रोजगारी बढाउनु पर्यो।
हजुर
हाम्रो सबै 50-60 लाख युवाहरू बाहिर गएर काम गर्छन् होइन, उहाँ पनि भने जस्तो स्यालेरी पाउँदैनन्, दुःख पाइरहेछन्।
हजुर
हाम्रो नेपाली चेलीबेटीहरू पनि होइन बाहिर गएर विभिन्न घरको घरेलु कामदारको रूपमा काम गरिरहेछन्। उद्योग धन्दाहरू होइन चलेको छैन। अब व्यवसायहरू गर्ने मान्छेलाई पनि विभिन्न समस्या छ।
हजुर।
हाम्रो चाहिँ देशमा चाहिँ अब भनौँ न कुनै पनि पेसा काम गर्ने मान्छेलाई, पेसा गर्नेलाई पनि एउटा सिस्टम राम्रो बसालिएको छैन। त्यसले गर्दाखेरि अब त्यति सुनौलो भविष्य त म देखेको छैन। तर हेर्दै जाउँ होइन, सबैले मिहिनेत गरौँ, अब राष्ट्रको लागि, देशको लागि होइन, सबैले सकारात्मक भएर सोचौँ देशको लागि के गर्न सकिन्छ, सबैले आफ्नो ठाउँबाट योगदान गर्ने प्रयास गरौँ, इमान्दार हौँ भन्ने चाहिँ मलाई तिमीहरू त्यही भनाइ छ।
सबैले आफ्नो ठाउँबाट योगदान। हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हेर्नुहोस्, अब म जस्ता सेवानिवृत्त कर्मचारी नेपालमा लाखौँ छन् होइन।
हजुर,
अब सबैले अब देशको राष्ट्रको जनताको होइन सेवा गरेर अहिले हाल सेवानिवृत्त भएर बस्नुभयो होला, उहाँले आफ्नो पेसा सम्हाल्नु भयो होला। सबैको चाहिँ सेवा पश्चात पनि विभिन्न आफ्नो समस्या होला, आफ्नो झमेला होला होइन। सबैले चाहिँ अब राष्ट्रको बारेमा सकारात्मक भएर सोचौँ, केही योगदान आफ्नो ठाउँबाट के गर्न सक्छौँ गरौँ, सामूहिक भावना राखौँ र देश र राष्ट्रको लागि राम्रो होस्, भोलिका दिनहरू चाहिँ उज्यालो र प्रगतिमूलक होस् भन्ने त्यही कामना गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, नमस्कार।